नमस्कार, प्राइम समाचारमा स्वागत छ। म दृष्टिवाणी धिताल। सुरु गरौं प्रमुख समाचारबाट। नेकपा एकीकृत समाजवादीको केन्द्रीय परिषदको बैठकले आज विधानलाई अन्तिम रूप दिँदै अध्यक्ष नेपाल र महासचिव भूषालले जवाफ दिएपछि बैठक सक्ने तयारी। त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालयद्वारा आजबाट अनलाइन सेवा प्रदान। विद्यार्थी दिनभर लाइन लाग्नुपर्ने बाध्यता हट्ने विश्वास। मालदिप्सको संसदमा विपक्षी र सत्तापक्षका सांसद बीच कुटाकुट। केही सांसद घाइते, 3 जना मन्त्री र एक महान्यायाधिवक्ता नियुक्तिको विषयमा विवाद। इरानद्वारा इतिहासमै पहिलो पटक एकैसाथ 3वटा घरेलु विकसित उपग्रहहरू अन्तरिक्षमा प्रक्षेपण। अन्तरिक्षमा नयाँ डिजाइन र प्रविधिहरूको मूल्याङ्कन गर्ने। प्राइम समाचार अब विस्तारमा। नेकपा एकीकृत समाजवादीको केन्द्रीय परिषदको बैठक आज सकिँदैछ। बैठकमा विधान संशोधनका निम्ति छलफल जारी छ। आज बिहान 11 बजे बस्ने बैठकमा समूहगत छलफलको निष्कर्ष प्रस्तुत हुने बताइएको छ। समूहगत रूपमा भएको छलफलको निष्कर्षपछि अध्यक्ष माधव नेपाल र महासचिव घनश्याम भूषालले जवाफ दिनेछन्। परिषद बैठकले विधानलाई अन्तिम रूप दिएको घोषणा गर्नेछ। पहिलो दिन अध्यक्ष नेपालले समसामयिक राजनीतिमाथि धारणा राख्दै एमाले सत्ता गठबन्धन फुटाउन अनेक प्रयास गरिरहेको बताएका थिए। एकीकृत समाजवादीले आगामी जेठ 3 गतेदेखि पहिलो राष्ट्रिय महाधिवेशन गर्दैछ। त्रिभुवन विश्वविद्यालय त्रिवि परीक्षा नियन्त्रण कार्यालयले आजदेखि आफ्ना सेवा अनलाइनबाटै दिने भएको छ। कार्यालयबाट प्रदान गरिने ट्रान्सक्रिप्ट, प्रोभिजनल प्रमाणपत्र, पुनर्योग, प्रतिलिपि विवरण सच्याउने लगायतका सेवा अनलाइनबाटै लिन सकिने कार्यालयले जनाएको छ। कार्यालयका अनुसार यो सेवा आज बिहान 10 बजेदेखि सञ्चालन हुँदैछ। केही समयका लागि अनलाइन र अफलाइन दुवै सेवा सञ्चालन हुने र पूर्ण अनलाइन सञ्चालनबारे पुनः सूचना प्रकाशन गरी जानकारी दिने कार्यालयले जनाएको छ। अनलाइन फारम भर्दा सूचना अपूर्ण वा गलत भएमा सम्बन्धित विद्यार्थीलाई जानकारी गराइने र पुनः अपलोड गर्न सक्ने व्यवस्था हुने कार्यालयले जनाएको छ। अनलाइन सेवा नहुँदा त्रिभुवन विश्वविद्यालयका विद्यार्थी सेवा लिन दिनभर लाइन लाग्नुपर्ने बाध्यता छ। सरकारका मन्त्रीहरूले आफ्नो स्वार्थ अनुकूल काम गराउन सचिव तथा उच्चपदस्थ कर्मचारीहरूलाई अनावश्यक रूपमा सरुवा गर्ने गरेका छन्। यतिसम्म कि एक सहसचिवलाई त 2 महिनामा 3 पटकसम्म सरुवा गरेको पाइएको छ।
राजनीतिक नेतृत्व परिवर्तन भइरहने भए पनि कर्मचारी भनेका देशका स्थायी सरकार हुन्। तर मन्त्रीहरूले आफ्नो अनुकूल र आशय अनुसारको काम गराउन सचिव तथा सहसचिव रोज्ने चलन रोकिएको छैन, जसका कारण क्षमता, योग्यता तथा कार्यकुशलता भन्दा पनि मन्त्रीको निगाहमा चल्न सक्ने सचिव तथा सहसचिवलाई मन्त्रीहरूले नै रोज्ने गरेका छन्। यसले गर्दा कर्मचारीको मनोबल खस्किने र सरकारले चाहे जस्तो काम गर्न नसक्ने अवस्था सिर्जना भएको छ। गत मङ्सिर पहिलो साता 71 सहसचिवको सरुवा गरेको सरकारले प्रक्रिया नमिलेर रोकिएको अवस्थामा एक साता अघि मात्र 28 सहसचिवको सरुवा गरेको छ। त्यसमध्ये एकजना सहसचिव 2 महिनाको बीचमा 3 पटक सरुवा भएका छन्। मङ्सिर 10मा सहरी विकास मन्त्रालयबाट सरुवा भएर बागमती प्रदेशको पूर्वाधार मन्त्रालयको सचिव सम्हाल्ने गरी सरुवा भएका सहसचिव माधव भट्टराईले 2 महिनासम्म हाजिर नै हुन पाएनन्। 3 दिन अगाडि मुख्य सचिव वैकुण्ठ अर्यालले प्रमाणीकरण गरेको उनको सरुवा कोशी प्रदेशको पूर्वाधार मन्त्रालयको सचिव भनेर उल्लेख गरिएको थियो। तर सो प्रदेशका भौतिक पूर्वाधार मन्त्री कमल प्रसाद जबेगुले उनलाई इन्कार गरेर अशोक कुमार शाहलाई रोजे, जसअनुसार उनलाई फेरि सहरी विकास मन्त्रालयमा सरुवा गरिएको छ। यो त प्रतिनिधि उदाहरण मात्र हो। यस्ता कैयौँ उदाहरण छन्। मन्त्रीले आफू अनुकूल निर्णय गराउन सचिव, सहसचिव लगायत उच्च पदस्थ कर्मचारीलाई रोक्ने प्रवृत्ति अहिले झन मौलाएको छ। यसलाई सुशासनको कुरा गर्ने प्रधानमन्त्री प्रचण्डले रोक्नुको साटो झन प्रश्रय दिइरहेका छन्। फलत कर्मचारी तन्त्रमा मनोबल तथा हीनताबोध भइरहेको र कर्मचारीबाट सोचे जस्तो काम हुन नसकेको प्रशासनका विज्ञहरूको ठहर छ।
एउटा कुरा चाहिँ बारम्बारको फेरबदल भयो, उच्च तहको कर्मचारी, कार्यकारी तहको कर्मचारी बारम्बारको फेरबदल भयो। यसले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ त्यो फेरबदल किन भयो त भन्दा चाहिँ मन्त्रीज्यूहरूले आफ्नो अपेक्षित सचिवहरू, आफ्नो चाहिँ आशयअनुसार काम गर्ने सचिवहरू अथवा चाहिँ अलिक बढी चाहिँ तर्क नगर्ने सचिवहरू, जे भन्यो त्यो मान्ने सचिवहरू चाहिँ उहाँले खोज्नुभयो। उहाँहरूले विज्ञता अथवा चाहिँ उहाँहरूले चाहिँ तपाईँको चाहिँ क्षमता अथवा नैतिकता, व्यावसायिकता खोज्नु भएन। यो कारणले गर्दाखेरि चाहिँ समग्र कर्मचारी चाहिँ हीनताबोधको अवस्थामा पुगेको छ।
कतिपय अवस्थामा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रीलाई समेत थाहै नदिई मुख्य सचिवले सिधै प्रधानमन्त्रीको निर्देशनमा कर्मचारीको सरुवा गर्ने गरेका छन्। यसअनुसार सङ्घीय तथा सामान्य प्रशासन मन्त्रालयले चिठी बनाउनु पर्ने बाध्यता छ। कर्मचारी तन्त्रलाई सरकारले सरुवाको नाममा पङ्गु बनाएको कारण जवाफदेहिता हट्दै गएको पूर्व मन्त्री समेत रहेका प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका नेता हरिप्रसाद उप्रेतीको ठहर छ।
अहिले कोही जिम्मेवार देखिँदैन। एउटा मन्त्रालयलाई भने अर्को मन्त्रालय देखाउँछ, त्यहाँ भन्छ। मैले अस्ति म आफैले अनुभव गरेको, कृषि मन्त्रालय धाउँदा अर्थलाई देखाउँछ, अर्थले कृषि देखाउँछ, कृषिले उद्योग देखाउँछ, कोही जिम्मेवारै देखिन। त्यो एउटा सहसचिव महिना दिनभित्र तीन ठाउँमा जाँदा उसले कहाँको जिम्मेवारी, त्यो हेर्नुहोस्, त्यो आफ्नो अनुकूल होइन, त्यो सेटिङको लागि छानेको, जसले कमाएर दिन सकोस् होइन, त्यसको लागि चाहिँ एउटा सिस्टमलाई चाहिँ बिगारिएको छ।
कर्मचारी तन्त्र आश र त्रासले चल्ने भए पनि उनीहरूको मनोबल उठाउने हिसाबले सरकारले काम गर्न नसक्दा र सरुवाका नाममा कर्मचारीलाई आफू अनुकूल प्रयोग गर्ने मन्त्रीको चाहनाका कारण कर्मचारी तन्त्र शिथिल भएको कतिपय जनप्रशासनका विज्ञको ठहर छ।
प्रशासन भन्ने कुरा कस्तो छ भन्नलाई भन्दाखेरि एउटा सिस्टमले चल्ने विधि हो यो। नियम कानुन अनुसरण गर्नुपर्छ, सिस्टम हुनुपर्छ, समन्वय हुनुपर्छ र स्थिरता हुनुपर्छ। यी तीन चारवटा कुरा नभइकन प्रशासन चल्न सक्दैन। र हाम्रो यहाँ त्यस्तो नै भएन, खेलबाडी भयो। जसलाई जहाँ पनि सरुवा गरेका छ, यतापट्टि हामीले चाहिँ नि सेवागत राखेका छौँ, उतापट्टि मन परी सरुवा गरेका छौँ, जसलाई जहाँ मन लाग्यो त्यही गरेका छौँ। गृहका मान्छे उता गएका छन्, उताका मान्छे यता गएका छन्। त्यसले गर्दाखेरि के भयो भन्दाखेरि चाहिँ आश र त्रास पनि भएन प्रशासनमा। प्रशासन आश र त्रासले चल्छ।
स्थायी सरकार भनेर चिनिने कर्मचारी तन्त्रमाथि मन्त्रीहरूले आफ्नो स्वार्थ अनुकूल अनावश्यक रूपमा घिजोल्ने तथा सरुवा गर्ने प्रवृत्तिले उनीहरूको मनोबल घटिरहेको छ, जसका कारण प्रधानमन्त्री प्रचण्डले भनेझैँ कर्मचारी तन्त्रले सरकारलाई सहयोग गर्न सकिरहेको छैन। यसले गर्दा सेवा प्रवाहमा असर परिरहेको बताइएको छ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। कर्मचारी र प्रहरीको दिनहुँको लफडाले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल झन्झन असुरक्षित हुँदै गएको छ। विमानस्थल सुरक्षाको जिम्मेवारी सम्हालेका प्रहरी र अध्यागमन कार्यालयका कर्मचारी एकले अर्काको पोल खोलिदिने हो कि भन्ने सन्तासमा देखिन्छन्।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आफैमा एक संवेदनशील ठाउँ हो। त्यही माथि अध्यागमन त झन अति संवेदनशील क्षेत्र मानिन्छ र हो पनि। तर त्यही संवेदनशील क्षेत्र अहिले प्रहरी र अध्यागमनका कर्मचारी कुस्ती खेल्ने मैदान बनेको छ। शुक्रबार अपराह्न 12 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको प्रस्थान कक्षमा प्रहरी र अध्यागमनका कर्मचारी हानाहान गरे। यो स्थान त्यही हो जहाँ अध्यागमनका अधिकृतहरूले विदेश जाने यात्रुको कागजात जाँच सकिएपछि प्रहरीले चेक जाँच गर्ने गर्छन्। अध्यागमनका अधिकृत छाया मोक्तान प्रहरीको जाँच गर्ने घेराबाट यात्रु प्रतीक्षालयतिर जान खोजे। प्रहरीले मोक्तानको पनि शरीर जाँच्न खोजे, तर मोक्तानले आफ्नो शरीरमा जाँच गर्ने अधिकार प्रहरीलाई नभएको भन्दै प्रहरीसँग वाद विवाद मात्रै गरेनन्, प्रहरीमाथि यसरी लात्ती वर्षाए। यो घटनापछि अहिले अध्यागमनको कर्मचारी आन्दोलित भएका छन्। हातमा कालो पट्टी बाँधेर विरोध गरेका छन्। उक्त प्रहरीलाई कारबाही नगरे काम नै ठप्प पार्ने सम्मको धम्की दिएका छन्। यसरी विमानस्थलमा हानाहानमा उत्रिने दुई निकाय गृह मन्त्रालयकै मातहतका हुन्।
दुई निकाय बीचको तिक्तता तब सुरु भयो जब भिजिट भिसामा अध्यागमनका कर्मचारीले सेटिङ गर्ने गरेको रहस्य खुल्यो। उपत्यका अपराध अनुसन्धान कार्यालयले भिजिट भिसाका नाममा सेटिङ गरेर मानव तस्करी गर्ने गिरोहका विरुद्ध अपरेसन चलाएको थियो, जसमा अध्यागमनका 9 जना कर्मचारी संलग्न देखिए। 9 मध्ये 2 जना पक्राउ पर्दा 7 जना फरार छन्। त्यही बेलादेखि सुरु भएको दुई निकायबीचको टसल अहिले हानाहानमा परिणत भएको छ। प्रहरी कारबाहीमा अध्यागमन अधिकृत पक्राउ परेपछि गत पुस 18 गते त्यहाँका कर्मचारीहरूले साँझ 5 देखि करिब आधा घण्टा कामकाज नै ठप्पा पारेका थिए। यतिले नपुगेर उनीहरू गृह मन्त्रालयमा डेलिगेसन नै गएका थिए। शुक्रबारको घटनामा पनि प्रहरीले नै गल्ती गरेको भन्दै अध्यागमन विभागले आफ्नो कर्मचारीको बचाउ गरेका छन्।
कि अध्यागमन कर्मचारी आइडी कार्ड हुन्छ, उहाँले तल पनि सेक्युरिटी चेक गरे हुन्छ, जाँदा पनि जानुभएको हुन्छ र मेटल डिटेक्ट नगरिसकेपछि, केही नभइसकेपछि किन बडी सर्च गर्नुपर्छ र भन्ने मात्रै आश उहाँले गर्नुभएको थियो। होइन, गर्नैपर्छ भनेर उहाँले जबरजस्ती छेक्नुभयो। अब छेक्दाखेरि चाहिँ अब एउटै निकायमा काम गर्ने एउटै मन्त्रालयका दुईवटा हाँगाहरू हो हामीहरू। अब सँगै काम गर्ने क्रममा कहिले ततमम सानो त स्वाभाविक हो। अब उहाँले सेक्युरिटी चेकको विषयमा मान्नु भएन, कारवाही नै गर्नुपर्ने थियो भने त्यहाँ पनि विभागीय प्रमुख हुनुहुन्छ, कार्यालय प्रमुख हुनुहुन्छ, उहाँहरूको पनि उच्च निकायको मान्छे हुनुहुन्छ। यसरी उहाँले चाहिँ अनुशासन मान्नु भएन, उहाँमाथि कारवाही गर्नु पर्यो भनेर उहाँले रिपोर्टिङ गर्न सक्नुहुन्थ्यो। त्यो नगरिकन आफ्नो ग्रुपका साथीहरू बोलाएर 4जना 5जना मिलेर घेरेर एउटा कर्मचारी कुट्नु त्यो राम्रो विषय होइन। अब यो विषयमा हामीले यहाँबाट गृह मन्त्रालयमा जारी गरिसकेका छौँ।
आफ्नो मनोबल गिराउने काम गरेको र निजामती कर्मचारीमाथि प्रहरीले दादागिरी देखाएको भन्ने सम्मको आरोप अध्यागमनका कर्मचारीहरूले लगाइरहेका छन् भने प्रहरीले अध्यागमनका अधिकृत र कर्मचारीहरूले असहयोग गर्दै आएको बताउँदै आएको छ। यति मात्रै होइन, पछिल्लो समय सरकारले त्रिभुवन भन्सार कार्यालयमा सशस्त्र प्रहरी राख्यो र विमानस्थलको चेक जाँचमा समेत सशस्त्र प्रहरी राख्ने तयारी भएपछि थप यी दुई निकाय बीचको विवाद सतहमै आएको छ।
अनि सुरक्षा फौज खटिनु भनेको अलि सुरक्षा व्यवस्थालाई अझै चाहिँ मजबुत बनाउने हो, जहाँ पनि सुरक्षा फौज खटिनु भनेको। अनि अर्को कुरो के छ भने राज्यले आवश्यकता महसुस गरेपछि देशको जुनसुकै ठाउँमा पनि कुन किसिमको सुरक्षा फौजलाई कसरी परिचालित गर्दा बढी प्रभावकारी हुन्छ भन्ने कुरो सरकारले त्यो सोच्ने कुरा हो र नेपाल सरकारले त्यो अनुसार चाहिँ सुरक्षा फौज परिचालित गर्ने हो। सशस्त्र प्रहरी बल अन्तर्राष्ट्रिय विमानस्थलमा चाहिँ खटिएको छ गत हप्ताबाट। आशा गरौँ यो चाहिँ अलिकति अझै इफेक्टिभ हुन्छ, त्यहाँको चाहिँ सुरक्षा व्यवस्था अझै बढी प्रभावकारी हुन्छ भन्ने चाहिँ त्यो अपेक्षा हो र त्यो अनुसार हामी काम गरिरहेछौँ।
घटनाबारे छानबिन गर्न छानबिन समिति बनेको छ। शुक्रबारको घटनापछि विमानस्थलका विभिन्न कर्मचारी सङ्गठनहरूले काम ठप्पा पार्ने सम्मको चेतावनी दिएका छन्। विमानस्थल जस्तो अति संवेदनशील क्षेत्रमा खटिएको दुई सरकारी निकाय बीचको लडाईँले विमानस्थल रणमैदान बन्ने खतरा देखिएको छ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नेकपा एकीकृत समाजवादीको केन्द्रीय परिषदको बैठकले आज विधानलाई अन्तिम रूप दिँदै अध्यक्ष नेपाल र महासचिव भूषालले जवाफ दिएपछि बैठक सक्ने तयारी। त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालयद्वारा आजबाट अनलाइन सेवा प्रदान। विद्यार्थी दिनभर लाइन लाग्नुको बाध्यता हट्ने विश्वास। मालदिप्सको संसदमा विपक्षी र सत्तापक्षका सांसदबीच कुट्टाकुट। केही सांसद घाइते, 3 जना मन्त्री र एक महान्यायाधिवक्ता नियुक्तिको विषयमा विवाद। इरानद्वारा इतिहासमै पहिलो पटक एकैसाथ 3वटा घरेलु विकसित उपग्रहहरू अन्तरिक्षमा प्रक्षेपण। अन्तरिक्षमा नयाँ डिजाइन र प्रविधिहरूको मूल्याङ्कन गर्ने। र स्पेनिस लालिगामा जिरोनाद्वारा सेल्टा भिगो 1-0 गोल अन्तरले पराजित। जितसँगै जिरोना अङ्क। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।